मोरङको सुन्दरहरैँचाको चन्द्रनगरबाट पूर्वाञ्चल विश्वविद्यालय हुँदै गोठगाउँ र महेश्वर सुब्बा मार्ग हुँदै लाटीझोडासम्मको दुई सडक खण्ड विस्तारको काम सुरु भएको छ। सुन्दरहरैँचाको वडा नम्बर 6, 7, 8 भित्र पर्ने उक्त सडक खण्डलाई दुवैतर्फ दुई लेनमा स्तरोन्नति गर्ने योजना रहेको नगरपालिकाले जनाएको छ। पालिकाका अनुसार आगामी एक वर्षभित्र सम्पन्न हुने गरी सडक स्तरोन्नतिको कार्य अघि बढाएको हो।
2082 साल असार मसान्तसम्ममा यो सडक सम्पन्न गर्ने गरी विश्व ब्याङ्कले हामीलाई डेडलाइन दिएको छ र त्यसै अनुसार हामीले कन्ट्र्याक्टरसँग सम्झौता गरेका छौँ। यो करिब करिब एक महिना जति भयो यो कन्ट्र्याक्ट भएको। त्यसको साइट क्लियरेन्सका कामहरू, जोइन्ट सर्वेका कामहरू सम्पन्न भइसकेका छन् भने आजैदेखि मलाई जहाँ सूचना प्राप्त भएअनुसार आजैदेखि चाहिँ यो सडकको लागि निर्माण सामग्रीहरू जस्तो गिटीहरू भयो, रडहरू भयो, ढुवानी गर्ने कामहरू सुरु भएको मैले सूचना प्राप्त भएको छु। त्यसो हुनाले यो तोकिएको समय 2082 साल असार मसान्तभित्र तोकिएको समयमै यो सडक सम्पन्न हुने गरी हुने हामीले अपेक्षा गरेका छौँ।
सडक विस्तारका निम्ति नगरपालिकाले गत वैशाख 10 गते नै मकवानपुरको लामा बानिया जेबीसँग सम्झौता गरिसकेको छ। कुल 45,85,23,669 रुपियाँमा सडक विस्तार सम्झौता गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाका अनुसार अब विस्तार हुने सडक दुवैतर्फ सडकबत्ती, फुटपाथ, पक्की ड्रेनन, 8वटा पाइप कल्भर्ट, 14वटा बक्स कल्भर्ट र ट्राफिक लाइट सिग्नल सहितको हुनेछ। सडकको गुणस्तरमा कुनै कमी कमजोरी नहुने दावी नगरपालिकाको छ। सडकको शिलान्यास गर्नुहुँदै एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सडक निर्माणमा कुनै किसिमको लापरवाही नगर्न निर्माण कम्पनीलाई आग्रह गर्नुभयो।
बाटाबाट सहरहरू बन्छन्, कारोबारबाट सहरहरू बन्छन्, मानिसहरूको जति सघन बस्ती बढ्दै जान्छ ती कारणहरूले त्यसकारण सहरहरू बन्छन्। सहरहरूले अझ क्रियाकलापहरू बढाउँछन्, सहरहरूले आधुनिकतातर्फ लिएर जान्छन्। तसर्थ हामीले यी पूर्वाधार विकासका कामहरूको महत्त्व बुझ्नुपर्दछ र बुझेका छौँ भन्ने मलाई लाग्छ। यसै कारण त यहाँ यो निर्माण कार्य हुन लागिरहेको छ।
चन्द्रनगर विश्वविद्यालय गोठगाउँ 4 किलोमिटर र महेश्वर सुब्बा मार्ग लाटीझोडा 5 किलोमिटर सडक खण्ड भने विश्व बैङ्कको आर्थिक सहयोगमा स्तरोन्नति गर्न लागि जनाइएको छ। अर्ध सहरी क्षेत्रको रूपमा रहेको नगरपालिकामा आर्थिक गतिविधिका लागि पूर्वाञ्चलका मुख्य बजार मध्येकै एक बजार क्षेत्रको रूपमा रहेको सुन्दरहरैँचा व्यापार, उद्योग, कल कारखाना, प्राकृतिक स्रोत तथा सामाजिक महत्त्वका क्षेत्रहरू रहेका छन्। स्थानीय बासिन्दाको आम्दानीको मुख्य स्रोतको रूपमा व्यापार, कृषि तथा पशुपालन रहेको छ। सडक निर्माणले सुन्दरहरैँचा नगरपालिकाभित्र बसोबास गर्ने मानिसहरूको आर्थिक सामाजिक स्थितिमा परिवर्तन आउने अपेक्षा गरिएको छ। मोरङबाट उत्तम पोखरेलको रिपोर्ट।